प्रत्येक बालक जब पृथ्वीमा आउँछ सम्भावनाको पोको लिएर आउँछ। सम्भावना भनेको उसले के गर्न सक्छ त्यसको मात्रै होइन, उसले गर्न नसक्ने केही पनि हुँदैन। त्यति शक्तिका साथ हरेक बच्चा पृथ्वीमा आउँछ। हरेक बच्चा जन्मिँदाखेरि साक्षात ईश्वर जन्मिएको हो, साक्षात ईश्वर फेरि जन्मिएको हो। त्यसकारणले जतिसुकै दुःखका दिनमा पनि कहीँ बच्चा जन्मिएको भन्ने थाहा पायौँ भने यो मेरो दुःखको अन्त्य नै भएको भन्ने बुझे हुन्छ। किनभने ईश्वर दुखी भएको छैन, उसले फेरि नयाँ बच्चा जन्म दिइसक्यो। ऊ थाकेकै छैन, हारेकै छैन। म जिन्दगीबाट हारेँ होला, ऊ त हारेकै छैन। ऊ त निरन्तर बच्चै देख्नु पर्दैन। एउटा फुल फुल्यो, एउटा पात, एउटा वृक्षमा पालुवा लाग्यो भने पनि त्यो पालुवामा फेरि त्यही आयो, फेरि त्यही झऱ्यो, नयाँ झऱ्यो, ताजा झऱ्यो। यो जुन बच्चा आउँछ, यो बच्चा किन आउँछ? यसको पुरै हामी विज्ञानलाई हेऱ्यौँ भने उसले यहाँ यो पृथ्वीमा अथवा यो जन्ममा परम आनन्दको अनुभूति गर्न आउँछ। परम आनन्दको अनुभूति भनेको के हो? उसले गर्न नसक्ने केही पनि छैन भन्ने बुझेर आउँछ। किनभने सारा ब्रह्माण्ड ऊर्जा हो। ब्रह्माण्ड हामीले देखे जस्तो वस्तु होइन, यहाँ वस्तु केही पनि छैन। अहिले क्वान्टम मेकानिक्स पनि भन्छ कि एभ्रिथिङ is energy, vibration हुन् सबै, सबै ऊर्जा तरङ्ग हो। तपाईँ पनि ऊर्जा तरङ्ग हो, म पनि ऊर्जा तरङ्ग हो, सबै। र त्यो बच्चा आमाको गर्भमा आउँदाखेरि पृथ्वीमा झर्नुभन्दा पहिले यिनै ऊर्जालाई चलाएर आफ्नो जीवनलाई परम आनन्द, परम सम्पन्न कसरी बनाउने त्यो कुरो सिकेर आएको छ। जन्मिँदैखेरि सिकेर आएका छौँ हामी। त्यस कारणले त्यो बच्चा झोलुङ्गामा सुतेको हेर्नुहोस्, यस्तो लाग्छ कि सच्चिदानन्द सुतेको होस्, त्यस्तो मस्तीका साथ सुतेको छ। न केही धन कमाएको छ, न कुनै सम्पत्ति छ, न कसैले उसलाई नमस्कार गर्छ, न राष्ट्रपति भएको छ, न प्रधानमन्त्री या मुख्यमन्त्री बन्ने सम्भावना छ। उसले मनमा केही पनि छैन। तर उसले के देखेको छ, सारा ब्रह्माण्ड मेरो हो, म यहाँ जे पनि गर्न सक्छु भन्ने छ। त्यो परम ज्ञान त्यो बालकमा छ। अब आमा बुवा आए उसको जीवनमा। आमा बुवा यानि के गर्न सकिँदैन त्यो सिकाउने व्यक्तिलाई आमा बुवा भनिन्छ। के के गर्न सक्दैन त्यो सारा सिकाइदियो। स्कुल कलेजले थपेको थपै गरे, तँ यो सक्दैनस्, तँ यो सक्दैनस्, तँ यो सक्दैनस्, र बिस्तारै ऊ केही गर्न नसक्ने भन्ने आफूलाई प्रमाणित गर्न थाल्छ। यो शिक्षा भन्ने कि अशिक्षा भन्ने? त्यही भएर अध्यात्मले यसलाई अविद्या भन्छ क्या। जे भइरहेको छ यो अविद्या हो यो। किनभने नि ईश्वर र मनुष्यको बिचमा एउटै सम्झौता छ। सम्झौता पनि भन्न मिल्दैन, किनभने मनुष्य भनेको ईश्वरकै अंश हो। त्यो सम्झौता के हो भने म जे चिताउँछु तत्काल पुरा हुन्छ, चितायो कि पुरा हुन्छ, त्यति नै हो सम्झौता। मैले चिताएको छैन कि उताबाट तथास्तु भन्नै पर्छ। ईश्वरलाई बाध्य बनाउने हरेक मनुष्यको अधिकार छ। उसले जे चाह्यो त्यही गर्न सक्छ, जे चाह्यो त्यही। तर बिस्तारै हामीले के के कुरा जीवनमा नआओस्, कसरी नआओस् भन्ने त्यही त्यही सिक्यौँ। जे कुरा पनि मेरो मनमा निरन्तर आइरहन्छ, जुन कुराको म धारणा बनाइरहन्छु त्यो मेरो जीवनमा पुरा भइहाल्छ। जुन विषयमा म गहनताका साथ र अलि लामो समयसम्म विचार केन्द्रित गर्न सकेँ त्यो मेरो जीवनमा आइहाल्छ। हामी आफैले आफ्नो जीवन निम्ता गर्ने हो। हामी आफै आफ्नै जीवनका सर्जक हौँ। हामी आफ्नै ससाना ईश्वरहरू हौँ। We are mini gods. हामीसँग छ नै त्यो अधिकार। कुनै बाहिरबाट कसैले सिकाएर तालिम दिएर लिनै पर्दैन। यी सारा अध्यात्म भनेको के हो भने बिर्सेको कुरा सम्झिने हो। कुनै गुरुले तपाईँले नजानेको कुरो सिकाउन सक्दैन, आजसम्म कोही पनि छैन त्यस्तो। त यहाँ लर्निङ हुँदैन, रिलर्निङ हुन्छ।
तर रिलर्निङ हुनुभन्दा पहिले जे गलत कुरो सिकिसकेँ त्यसको अनलर्निङ गर्ने, डिलर्निङ गर्ने कसरी त? जे सिकिसकेँ गलत कुरो सिकेँ, त्यसैबाट मेरो जीवन चलाइरहेको छु अहिले। म हरेक कुरोसँग डराइरहेको छु, यस्तो होला कि, यस्तो होला कि, यस्तो होला कि। मैले त्यही चिताइदिएँ त। म यहाँबाट हिँड्दाखेरि ओहो गाडी त्यो परबाट आइरहेको गाडीले मलाई हान्ला कि, मैले चिताइदिएँ कि त्यो गाडीले मलाई हानोस्। अब हरेक कुरा मेरो विचारको बिउ मैले रोप्ने हो। कुनै पनि विचार त्यो गाडीले मलाई हानिरहेको मैले कल्पना गरेँ भने त्यो कल्पना गहिरो भयो भने त्यो गाडीले मलाई आएर हान्छ अब। किनभने त चिता म पुर्याउँछु, चिता म पुर्याउँछु भन्दा पनि कसैसँग अनुरोध गरे जस्तो हुन्छ। ईश्वरसँग अनुरोध पनि गर्ने होइन, किनभने व्यक्ति आफै सानो ईश्वर हो। यो त आदेश दिने हो। मेरो मनमा जे विचार छ नि, यो विचार अस्तित्वलाई आदेश हो, कमान्ड हो यो। अब यस्तो बलवान, बलवान पनि भन्न मिल्दैन, हजार हजार बलवान पनि भन्न मिल्दैन, अनन्त बलवान, त्यस्तो जीवन पायौँ हामीले। त्यस्तो जीवन हो हाम्रो। मनुष्य हुनु भनेको यही हो, जहाँ असम्भावना केही पनि छैन। त्यस्तो हामीले पायौँ र बिस्तारै बिस्तारै हामीले ठिक त्यसको विपरीत सिक्यौँ, के के हुँदैन त्यही त्यही सिक्यौँ, अनुहार लामो बनायौँ, जीवन बेहाल बनायौँ, सारा कुरा हामीले बिगार्यौँ। अब जे जे बिगार्यौँ त्योलाई मैले कसरी सिक्ने? बिग्रेको या सप्रेको, जीवनमा के बिग्रियो के सप्रियो एउटै कुरा हेरेर थाहा हुन्छ। म भित्र हेरेँ भने मेरो जीवन बिग्रियो कि सप्रो थाहा हुन्छ तत्काल, मेरो भविष्य कस्तो हुने तत्काल अहिले थाहा हुन्छ। म भित्र सुखका वा भनौँ खुसियालीका संवेगहरू छन्, भावनाहरू चलिरहेका छन् भित्र भने मेरो भविष्य खुसी हुन्छ, म भविष्यमा अत्यन्तै खुसी हुन्छु, तिनै खुसी म आफूतिर आकर्षित गर्छु। अहिले म दुखी छु भने भविष्य झन् बढी दुखी हुँदै जान्छु। व्यक्तिको हृदय वा हृदयमा उत्पन्न हुने भावना चाहिँ ईश्वर र मनुष्यको बिचको तालमेल हो। त्यो यदि दुखी छ भने व्यक्तिले दुखी जीवन निर्माण गरिरहेको छ, अरू बढी दुखी हुने उपाय गरिरहेको छ, अरू बढी दुखी हुने उपायमा गरिरहेको छु। किनभने मेरो हृदयमा जे चलिरहेको छ त्यसको हजारौँ गुणा मलाई आइराख्ने हो, आइराख्ने हो। मभित्र जुन विचार र भावहरू चलेका छन् तिनै विचार र भावहरू ममा प्रतिसंवेदित हुने हुन्, तिनै आउने हुन्। ये यथा माम प्रपद्यन्ते तांस्तथैव भजाम्यहं मम वर्त्मानुवर्तन्ते मनुष्या पार्थ सर्वश। तिमीभित्र जे चलिरहेको छ अर्जुन, त्यसको हजारौँ गुणा म दिइहाल्छु तिमीलाई। तिमीभित्र अहिले दुखी हौ, तिमीलाई दुःख हजारौँ गुणा आउँछ। बिहान उठ्ने बित्तिकै अलिकति मनमा नराम्रो विचार आएको थियो, एकछिनपछि नराम्रो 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 विचार तानेको ताने गर्छ त्यसले। एउटा राम्रो विचार लिएर आउँ त त्यसले फेरि राम्रा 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 विचार तानेर ल्याउँछ एउटै। किन? मूल नियम यही हो जीवनको कि मेरो हृदयमा जे चलिरहेको छ मेरो जीवनमा त्यही नै आइहाल्छ, भविष्यमा अनुभव त्यही नै आउँछ। त गुरुहरूले के देखे कि मामला त बडो सजिलो छ। सजिलो के छ भने मनुष्यको विचार परिवर्तन गरिदियो भने सबै कुरो परिवर्तन हुन्छ। यहाँ अरू केही बाहिर परिवर्तन गरिराख्नु पर्दैन। भौतिक जगतमा परिवर्तन आफै हुन्छ। मूल परिवर्तन विचारको परिवर्तन हो। विचार पनि विचारहरूको जुन केन्द्र छ, जुनलाई भावना भनिन्छ, हृदय छ, त्यसको परिवर्तन हो। जब देखे गुरुहरूले र जसले देख्यो पहिलो पटक कि मनुष्यभित्र यति सम्भावना छ कि आफ्नै विचारको कारणले मनुष्य दुखी भइरहेको छ, जसले पनि देख्यो तिनै पहिलो व्यक्तिलाई भगवान शिव भनिन्छ। जसले अनुभव गर्यो कि वाह, म त ब्रह्माण्डको मालिक पो रहेछु त, म कहाँ नोकर चाकर रहेछु त भन्ने जसले देख्यो। म बार बार भन्छु नि यहाँ कि मनुष्य यो जगतको घरमुली हो, डेरावाल होइन। मलाई यहाँबाट निकाल्ने तागत कसैको पनि छैन, कसैको तागत छैन।
मेरै विचारहरूले मलाई निष्कासन गर्ने हो, अरू कसैको केही उपाय छैन। म घरमुली हो, म घरमुलीलाई कसले हल्लाउने? सानो 4 आना जमिनको त छोडिदिनु न, ब्रह्माण्डको लालपूर्जा छ हामीसित, प्रत्येकसँग लालपूर्जा छ ब्रह्माण्डको। त्यस्ता महाप्राणहरू हौँ हामी। तर यो जसले पहिलोपटक देख्यो तिनैलाई भगवान शिव भन्दछौँ, आदियोगी भन्दछौँ हामी तिनैलाई। र यी उपनिषदहरू चाहे कठोपनिषद हुन्, चाहे वेदहरू हुन्, चाहे अरू कुनै उपनिषद होस्, पुराण होस्, यी जम्मैले कथाहरूको माध्यमबाट यही सत्यलाई उजागर गर्ने हो। सत्य मूल यही हो। मूल सत्य के हो भने मनुष्य आफ्नै हातले बनेको प्राणी हो। नराम्रो सोच्दै जाऊ नराम्रो बन्दै जाऊ, राम्रो सोच्दै जाऊ राम्रो बन्दै जाऊ। त्यही भएर अहिले के भन्छ हेर्नुहोस् त, अस्तिको विश्व यो मञ्च छ नि, अर्थतन्त्रको मञ्च, वर्ल्ड इकोनोमिक फोरम, त्यसको प्रतिवेदनले के भन्छ, अघिल्लो वर्ष 762 अरब अमेरिकी डलर बराबरको सम्पत्ति पृथ्वीले आर्जन गर्यो, जसमध्ये 82% सम्पत्ति 1% को हातमा गयो। जानु स्वाभाविक हो, किनभने जसले सकारात्मक विचारहरू फालिराखेको धनी भइरहन्छन्, जसले नकारात्मक विचार फालिराखेको गरिब भइरहन्छन्। जीवनको नियम हो यो। यहाँ र के भन्छ त्यो वर्ल्ड इकोनोमिक फोरमको प्रतिवेदनले, अक्सफ्यामको प्रतिवेदनले एउटा कुरा के देखियो अरे भने विगत 30 वर्षमा गरिबहरू गरिब भएको भइछन् र धनीहरू धनी भएको भइछन्। बिल्कुल नियम यही हो, सत्य यही हो, यही नै हुनेवाला छ, यही हुन्छ, यही हुन्छ। किनभने म भित्रबाट नराम्रा विचारहरू पृथ्वी यो ब्रह्माण्डमा सम्प्रेषित गरिरहेको छु भने जीवन पनि मेरो नराम्रो भइहाल्छ नि। जे कुरासँग आज मलाई डर छ त्यही कुरा पुगिछाड्छ, हरेक डर पुरा गरिनेछ। यो नियम हो। यो हरेक डर जीवनमा यथार्थ बन्नेछन् र हरेक प्रेम पनि जीवनमा यथार्थ बन्नेछन्। मनुष्यभित्रको हृदय परम शक्तिशाली छ, जुनलाई हामी आत्मगुफा भन्छौँ। त्यसले जे चितायो ब्रह्माण्डले त्यसैलाई उपस्थित गराउँछ अनुभवको रूपमा। यो सारा कुरा अनुभवहरू हुन्। जसले यो पहिलोपटक देख्यो उसलाई हामी आदिगुरु भन्छौँ, भगवान शिव भन्छौँ। र बिस्तारै बिस्तारै मनुष्यले सिक्दै सिक्दै गयो। भगवान शिव परम ज्योति हुनुहुन्छ। त्यस कारणले विचार गर्नुहोस् त, त्यो अँध्यारो काल रात्रिलाई चिरेर हे मनुष्य तिमी आफै सर्जक हौ जीवनका, तिमी सर्जनहार हौ, तिमीले तिम्रो जीवनको निर्माण गर्ने हो, तिम्रो जीवनको निर्माण गर्ने हो, अरू कोही छैन। तिम्रो न मालिक छ न स्वामी छ, कोही पनि छैन, तिमी नै हो मालिक, तिमी नै हो स्वामी भनेर जसले देखाइदियो अनुभूति गरेर, त्यो व्यक्तिले मनुष्यलाई कति मुक्त गर्यो होला विचार गर्नुहोस्। कुनै दास प्रथाबाट मुक्त गर्नु, कुनै अरू यो राजनीतिक प्रणालीबाट मुक्त गर्नु, यो मुक्ति कुनै ठुलो मुक्ति हो? यो मुख्य मुक्तिको तुलनामा मनुष्यलाई आफ्नै जीवनबाट मुक्त गर्ने परम काम कसले गर्यो होला? त्यस्तो परम प्रकाशलाई हामी भगवान शिव भन्छौँ। र भगवान शिवको कुरा हामीले सुनिदियो भने सकिहाल्यो त, मामला बिल्कुल साफ छ, स्पष्ट छ। आजबाट प्रयोग गर्नुहोस्, आजैबाट परिणाम आउँछ। तपाईँ जीवनमा जे चाहनुहुन्छ त्यतैतिर विचार लैजानुहोस्। जे चाहनुहुन्न त्यसको बारेमा नबोल्नुहोस्, नसोच्नुहोस्, न कुरा गर्नुहोस्, न लेख्नुहोस्, केही पनि नगर्नुहोस्। किनभने नि मूल सम्झौतै यही हो, जीवन नै यही हो, यही हो अध्यात्मले सिकाउने। त्यस कारणले अध्यात्मले के भन्छ? ध्यान भन्छ, भक्ति भन्छ, ज्ञान भन्छ। त्यो भनेको के हो? सुन्दर हृदयको निर्माण गर भनेको। सुन्दर हृदय भनेको के हो? अरू कसैको अहित चिताउने मात्रै होइन, आफ्नो पनि अहित सोच्दै नसोच्ने। सोच्यो कि चिताएको हो, सोच्यो कि त्यो आदेश हो। मेरो मनमा जे विचार आउँछ ब्रह्माण्डलाई त्यही आदेश हो। नराम्रो हुन्छु नराम्रो हुन्छु भन्दै गएँ, नराम्रो भन्दै गएँ। मलाई मोटाउनु छ अनि दुब्लो भएको सोच्न थालेँ। मलाई दुब्लाउनु छ, मोटा मोटा मान्छे सम्झेर डराउन थालेँ। म मेरै आफ्नै मोटो अनुहार, मेरो मोटो शरीर सम्झिन थालेँ मैले। मलाई दुब्लो बन्नु छ तर मोटो शरीर सम्झिन थालेँ भने म मोटाइ मात्रै राख्छु, म जतिसुकै डाइटिङ गरौँ त्यसले केही पनि फरक पर्दैन, केही पनि फरक पर्दैन। डाइटिङको गोरख धन्दा चलिरहन्छ, तपाईँ मोटाउने काम जारी रहन्छ। तपाईँले भोजन गर्नुभयो, यो भोजनमा चाहिँ केही तलमाथि छ कि भन्नुहोस्, तपाईँको पेट पनि बिग्रिन्छ, जहर बन्छ त्यो भोजन। मीराबाईलाई भनिन्छ कि कटोराभरि जहर दियो, त उनले भनिन् म चाहिँ जीवनमा जे पनि आउँछ त्यो भगवान् कृष्णले दिया त भने जहर खाइदिनु अमृत बन्यो अरे। हरेक मनुष्य यही हो। मेरो जीवनमा जहर पनि आउँछ, अमृत बनाउन सक्छु म। अमृत पनि आउँछ, जहर बनाउन सक्छु। बनाउने मै हुँ, अरू कोही पनि छैन। योभन्दा ठुलो स्वतन्त्रता के होला? यो स्वतन्त्रताका पहिलो ध्वजावाहकलाई भगवान शिव भन्दछौँ हामी। कुनै राजनीतिक प्रणाली होला योभन्दा बढी मनुष्यलाई स्वतन्त्र गर्ने? कुनै आर्थिक प्रणाली होला, सामाजिक प्रणाली होला, कुनै विज्ञान होला, कुनै खोज होला, विचार गर्नुहोस्। योभन्दा ठुलो खोज पनि छैन, योभन्दा ठुलो विज्ञान पनि छैन। अरू सारा विज्ञानहरू यसको अगाडि पुड्का देखिन्छन्। चाहे त्यो रकेट साइन्स होस्, पुड्को विज्ञान हो यसको अगाडि। मुख्य मनुष्यको स्वतन्त्रताको परम उद्घोषणालाई हामी अध्यात्म भन्दछौँ। र त्यो स्वतन्त्रताको उद्घोषणा कहाँ हुन्छ? मेरो हृदयमा हुन्छ। मेरो हृदय कस्तो छ अहिले? कस्ता विचारहरू आइरहेका छन्? मेरो जीवनमा म सम्पन्न भइरहेको, स्वस्थ भइरहेको, प्रसन्न भइरहेको, मेरो भविष्य अझ सुन्दर बनेको, ईश्वर मेरो वरिपरि नाचेको, म नाचेको होइन, ईश्वर मेरो वरिपरि नाचेको विचारहरू मेरो मनमा छन् कि ईश्वरलाई म कहीँ पर देखेको छु, चारधाम दौडिरहेको छु, म कहाँ कहाँ देखेको छु, कुन मन्दिरमा कुन मस्जिदमा देखेको छु, त्यतातिर गइरहेको छु भने ईश्वरलाई पर पर धकेलिरहेको छु। मेरो स्वतन्त्रतालाई मैले छोडिरहेको छु, भगवान् शिवलाई छोडेर अर्कै बाटो हिँडिरहेको छु, सबको बाटो हिँडिरहेको छु, शिवको बाटो त मैले छाडिदिएँ। सारा अध्यात्म हो नजिक ल्याउनु। यो कला जसले निकट ल्यायो उसैले ब्रह्माण्ड जित्यो, यो विश्व विजेता हो। जसले टाढा लग्यो उसले सबै कुरो बिगार्यो। त्यही भएर भक्तिहरूमध्ये सर्वाधिक सुन्दर भक्तिलाई सायुज्य भक्ति भनिन्छ। सायुज्य भक्ति भनेको निकट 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 ल्याउने, त्यो सुन्दर भविष्य मेरो निकटमा ल्याउँ। निकट छ नै, किनभने पुरै ब्रह्माण्ड मेरो हो। त्यो यहाँ मैले छान्ने मात्रै हो, के छान्ने? मेरो विचारले जे छानेको छ त्यही आउने हो मलाई। सारा ब्रह्माण्ड, सारा अध्यात्म यही हो। र यसको पुरै भट्टी कहाँ छ? मेरो हृदयमा छ यसको भट्टी। मेरो हृदयमा अहिले के चलिरहेको छ, मेरो भविष्य ठिक त्यस्तै हुन्छ। मेरो भविष्य, कसैको पनि भविष्य हेर्न कुनै ज्योतिषी कहाँ जानु पर्दैन। हृदयभित्र के चलिरहेको छ भन्न लगाउनुहोस्, भविष्यको लेखेर पठाइदिनुहोस्, यस्तै हुन्छ तेरो भविष्य भनेर। र कहिल्यै पनि यो असफल हुने छैन। तपाईँले गरेर हेर्नुहोस्, तपाईँ कहिल्यै पनि असफल हुनुहुने छैन। पुरै निर्माण मनुष्यको हृदयमा हुन्छ। र कथा, विभिन्न प्रकारका कथाहरू आउँछन्, सबै कथाहरूलाई हामीले खोल्न सक्नुपर्छ, खोल्न सिक्नुपर्छ। यी जुन मूल नियम छन्, जुन नियमले गर्दा मेरो जीवनमा मेरो जीवन जस्तो बन्नुपर्ने त्यस्तै बनिरहेको छ। यी मूल जीवनमा 33वटा बिन्दुहरू हुन्छन्, तिनीहरूलाई 33 कोटी देवता भनिन्छ। 33वटा उपनियम बनेर जीवनको मूल नियम बन्दछ। 33वटा उपनियमहरू मिलेर तिनै उपनियमलाई 33 कोटी देवता भनिन्छ। 33 कोटी देवता भनेको कहीँ मैले मन्दिरमा राख्ने जदौ जदौ गर्ने कुरा होइन, त्यो पनि गरौँला, जिन्दगीभर मूर्ख बनिराख्नुला, त्यो मेरो आफ्नो रोजाइ हो। मूर्ख बन्ने मानव अधिकार हो, बनिराखे हुन्छ, मूर्ख बन्न प्रशस्त पाइन्छ। तर तिनै शक्ति केन्द्रहरूलाई सजग गरेर जगाएर म मेरो जीवनमा जे हासिल गर्न चाहन्छु त्यही हासिल गरेर बाँच्न पनि सक्छु। अध्यात्म चाहिँ मूल यही हो। त्यसकारणले अध्यात्म मनुष्यको परम स्वतन्त्रताको विज्ञान हो, परम समृद्धिको विज्ञान हो, परम स्वास्थ्यको विज्ञान हो। म भविष्यमा बिरामी भइरहेको, म बुढेसकालमा कति रोगी हुँला, अहिले त यस्तो हुन्छ भने 80 वर्षमा के होला, 100 वर्षमा के होला भन्यो भने आजै रोगी हुन थालिहालेँ म, सक्यो। मेरो भविष्यमा म रोगै रोगले भरिसकेँ आफैलाई अब। र मैले एउटा सुन्दर जीवनको परिकल्पना गरेँ जहाँ म स्वस्थ छु, जति बाँच्छु निरोगी भएर बाँच्छु, वरिपरि मेरा आफन्तजनहरू छन्, जीवन नै स्वर्ग जस्तो छ। त्यस्तो परिकल्पनाका साथ बाँचेँ भने त्यसैलाई सकारात्मक सोच भनिन्छ। र यो ध्यानको परिणाम हो। यो ध्यानले भक्तिले, ज्ञानले के गर्छ? मेरो हृदयलाई कुनै पनि नकारात्मक सोच आउनबाट मुक्त गरिदिन्छ सदाको लागि। ध्यानले नकारात्मक सोचलाई जरोबाटै फालिदिन्छ, जरोबाट फालिदिन्छ। यदि फालेको छैन भने ध्यान चाहिँ भएको छैन, गफगाफ भयो होला ध्यानको नाम। जरोबाट फालिदिन्छ र मूलमा फर्काइदिन्छ। मूल कस्तो? भर्खर जन्मेको बच्चाको जस्तो, जो सूर्यसँग पनि कुरा गर्छ यसरी आँखाले हेरेर। सूर्य टाढा हुन् भन्ने पनि उसलाई छैन, किनभने मनुष्यले चाह्यो भने सूर्य पनि निकट छन्। त्यो पनि हामीसँग अधिकार छ, त्यो पनि हामीसँग स्वतन्त्रता छ। त्यो बच्चाको जस्तो परम सम्भावनामा जीवन बाँच्ने अवस्थामा हामीलाई ध्यानले पुर्याउँछ। सबै गुरुहरूले गर्ने मूल उद्घोषण यही हो, मूल उद्बोधनै यही हो। चाहे हामी वेद भनौँ, पुराण भनौँ, जुनसुकै धर्म भनौँ, सम्प्रदाय भनौँ, जे भनौँ, धर्मशास्त्र पढौँ, सबै कुरा। त्यसकारणले हरेक कुरोको चुरो यही हो जीवनको। यो अर्थमा विज्ञान पनि अध्यात्म हो र जति अर्थमा राजनीतिले हामीलाई मुक्त गर्छ त्यति बराबरको राजनीति पनि अध्यात्म हो। जति बराबरको अर्थशास्त्रले हामीलाई मुक्त गर्छ त्यति बराबरको अर्थशास्त्र पनि अध्यात्म हो। समाजका नीति नियमहरू, मान्यताहरू यदि मुक्तिका छन्, हाम्रा संस्कारहरू मुक्तिका छन्, घर घरमा मुक्तिको आदत सिकाइएको छ, स्वतन्त्र बनेर बाँच्न सिकाइएको छ, आफ्नो जीवनको जिम्मेवारी लिएर बाँच्न सिकाइएको छ, जिम्मेवारीका साथ भने त्यो घरमा अध्यात्म छिर्यो। जहाँ जहाँ परतन्त्रता छ त्यहाँ त्यहाँ अध्यात्म छैन। र यी सबै जुन मूल नियमहरू छन्, वा मूल नियम त एक छ, त्यो नियमका जुन 33वटा उपनियम छन् तिनीलाई 33 कोटी देवताहरू भनिन्छ। भगवान शिवलाई सम्झिने पनि यसै कारणले हो कि मनुष्यका पहिला मुक्तिदाता हो नि, पहिलो मुक्तिदाता, मनुष्यलाई साक्षात परमेश्वरको दर्जा दिलाउने व्यक्ति हो नि। त्यस कारणले यिनलाई जति सम्झिनुहोस् आफ्नै मुक्ति सम्झेको हो। यिनको जति अर्चना गर्नुहोस् आफ्नै मुक्तिको अर्चना हो, आफ्नै स्वतन्त्रताको उद्घोष हो, मसाल हो यो। भगवान शिव मनुष्यको स्वतन्त्रताका परम मसाल हुनुहुन्छ, जिउँदो जाग्दो परम मसाल। त्यही भएर विज्ञान भैरव तन्त्र पढ्नुभयो भने सबै स्वतन्त्रताका उद्घोषहरू मात्रै छन् त्यहाँ, परम स्वतन्त्रताका उद्घोषहरू। शिव सूत्रमा भगवान शिव भन्नुहुन्छ, आत्मा रङ्गमञ्च हो, शरीर यहाँ भएको अभिनयकर्ता हो। स्पष्ट छ, आत्मा रङ्गमञ्च हो, यो रङ्गमञ्च हो, त्यही आत्माको रङ्गमञ्चमा शरीर खेलिरहेको छ। यति स्पष्ट छन् सूत्रहरू। अध्यात्मभन्दा सजिलो विषय केही पनि छैन, अध्यात्मभन्दा प्यारो विषय केही पनि छैन। योभन्दा स्पष्ट विज्ञान, प्रिसाइज साइन्स, एक्युरेट साइन्स केही पनि हुन सक्दैन। त्यति स्पष्ट छ, त्यति प्यारो पनि छ। फेरि यी जम्मै हुँदाहुँदै पनि यी नियमहरू कस्ता छन्? अध्यात्मका यी नियम सत्यम शिवम सुन्दरम छन्, सत्य पनि छन्, शिवम भनेको सबैलाई हित गर्ने पनि छन्, कहिल्यै पनि अहित गर्दैन। यी नियमहरू मेरो अहितमा बनेकै होइनन्, सबै मेरै हितमा बनेका हुन्। र मनुष्य यी सबै नियमहरूको केन्द्रबिन्दुमा छ र यी सबै कुराहरू सुन्दर पनि छन्, यस्तो आनन्द दिन्छन्, यस्ता प्यारा छन् यी नियमहरू। त्यही भएर हामीले देवी देवताहरूका मूर्तिहरू बनायौँ, पुराणहरू लेखिदियौँ, कुनै गणेश पुराण होला, लक्ष्मी पुराण होला, अलग अलग पुराणहरू हामीले लेखिदियौँ, किनभने यति प्यारा छन् कि यिनको वरिपरि शास्त्र लेख्न मन लाग्यो। यी नियमहरू यति प्यारा छन् कि शास्त्रमा यी नियमहरूलाई कैद गरिदिन मन लाग्यो, ताकि भविष्यका पिँढीहरूले पनि देखुन्, बुझुन् कि हे मनुष्य, तिमीभित्र कति सम्भावना रहेछ हेर। यी परम सम्भावनाका उद्घोषहरू हुन्। भगवान शिवलाई स्मरण गर्ने बित्तिकै, याद गर्ने बित्तिकै मनुष्यले आफ्नो परम स्वतन्त्रता, आफ्नो ईश्वरावस्थालाई याद गर्छ। ईश्वरावस्थाका उद्घोषहरू हुन्।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।